नेपाली क्रिकेटसँग सम्बन्धित रहेर आज हामी दुई चारवटा कुराहरू गर्नेछौँ जुन नेपाल क्रिकेट एसोसिएसनसँग सम्बन्धित रहेको छ। भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई गएर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। किनकि यस्तै खालके नेपाली खेलकुदसँग सम्बन्धित रहेर क्रिकेट या फुटबलहरू तपाईँलाई जानकारी गराइरहनेछु। हामीले सबैलाई थाहा छ, नेपालले दोस्रो पल्ट विश्वकप T20 खेलिसकेको छ र यो तेस्रो पल्ट नेपालको जुन उद्देश्य छ खेल्ने त्यो पुरा हुन्छ कि हुँदैन भन्ने हामी सम्पूर्ण 3 करोड नेपाली सामु एउटा विषय बन्न गएको छ। आज म यस भिडियोमा तिनवटा कुरामा चर्चा गर्न गइरहेको छु। नम्बर 1, सन् 2026मा आयोजना हुने विश्वकपमा नेपालको सहभागिताबारे। नम्बर 2, यस प्रतियोगितामा छनौट भइसकेका टिम र बाँकी रहेका छनौट टिमहरू कुन कुन छ त्यो विषयमा। र नम्बर 3, नेपाल क्रिकेट टिममा क्लोज क्याम्पमा को को परे भन्ने विषयमा तपाईँलाई जानकारी गराउन गइरहेको छु। सन् 2026 फेब्रुअरीदेखि मार्चसम्म आयोजना हुने इन्डिया र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना हुने T20 विश्वकप, वर्ल्ड कपमा जम्मा 20वटा टिमको सहभागी रहनेछ। 20वटा टिममध्ये 15वटा टिम विभिन्न छनौट माध्यमबाट आइसकेको छ, जसमा होस्टको रूपमा इन्डिया र श्रीलङ्का रहेको छ र त्यसै गरी अफगानिस्तान, अस्ट्रेलिया, बङ्गलादेश, इङ्ल्यान्ड, साउथ अफ्रिका र युनाइटेड स्टेट्स यिनीहरू चाहिँ पछिल्लो 2024को विश्वकपमा प्रस्तुतिको अनुसार top 7 teams best performance in previous tournament भनेर भनेको छ है, त्यसमा रहेको छ। र त्यसै गरी आइसिसी T20 ऱ्याङ्किङमा पनि आधारित रहेको छ, जसमा आयरल्यान्ड, न्युजिल्यान्ड, पाकिस्तान रहेको छ। यिनीहरू चाहिँ आइसिसी T20 ranking वरीयतामा चाहिँ रहेका टिमहरू जम्मा यसरी हेर्दा। त्यसै गरी अमेरिकन क्वालिफायरबाट क्यानाडा आएको छ। अब युरोप क्वालिफायरबाट इटाली र न्युजिल्यान्ड आएको छ। हामी भर्खरै अस्ति देख्न सकौँ, इटालीले जुन स्कटल्यान्ड जस्तो टिमलाई हराउन सकेको थियो, छनौट भएको छ। र अब बाँकी क्वालिफायर्स भनेको चाहिँ अफ्रिका क्वालिफायर्समा जम्मा दुईवटा टिम र इस्ट एन्ड एसिया पेसिफिक क्वालिफायरबाट जम्मा दुईवटा टिम रहेको छ। अब त्यसै गरी म नेपालको सब 2026मा नेपालको सहभागिता कस्तो रहन्छ भन्ने त्यो विषयमा कुरा गर्न गइरहेको छु। नेपालले इस्ट एसिया पेसिफिक छनौट खेल्न गइरहेको छ, जसमा नेपाल चाहिँ समूह बीमा रहेको छ है, समूह बीमा रहेको छ र समूह बीमा चाहिँ नेपाल, कुवैत र जापान रहेको छ। अब यसमा सरस्वती हेर्दाखेरि नेपाललाई चाहिँ त्यति साह्रो कठिन प्रतिस्पर्धा छ जस्तो हामीलाई लाग्दैन, किनभने कुवैतलाई नेपालले खेलिसकेको छ र जापान भनेको भर्खर उदाउँदो टिम हो र कुवैतको ऱ्याङ्किङ 23औँ ऱ्याङ्किङमा छ आइसिसी T20 ranking र यता आएर जापान भनेको 43 T20 ऱ्याङ्किङमा छ र हाम्रो नेपाल चाहिँ T20 ऱ्याङ्किङमा जम्मा 18मा छ। यसरी हेर्दाखेरि कुवैतसँग नेपालले राम्रोसँगले खेलेको छ र नेपाललाई राम्रोसँग कन्डिसन पनि थाहा छ। जापान भनेको भर्खर चाहिँ सङ्घर्ष गर्दै गरेको देश हो। यसले गर्दाखेरि यहाँबाट टप 2 टिम चाहिँ सुपर सिक्समा प्रवेश गर्नेछ। Group A, group B, group C है, त्यो छ। अनि प्रत्येक ग्रुपबाट दुईजना होइन दुईवटा टिम जानेछ, जसमा गएर सुपर सिक्सको गेम हुनेछ र सुपर सिक्समा टप 3 टिमहरूले चाहिँ 2026को इन्डिया र श्रीलङ्कामा आयोजना T20 world cup खेल्न सक्दछ। यसरी हेर्दा सरसर नेपालको सम्भावना हामीसँग 99% तर यद्यपि हामीले यो भुल्नु हुँदैन कि पछिल्लो समय हामी जुन रिजल्ट देख्यौँ, इटालीले जसरी एउटा स्कटल्यान्डलाई पराजय गर्यो है, त्यो भनेको एकदम विश्वसनीय, विश्वास गर्ने कसैले पनि सोचेको थिएन, विश्वास गर्न सकेको थिएन, किनभने ऱ्याङ्किङको आधारमा स्कटल्यान्ड धेरै अगाडि थियो र इटाली त्योभन्दा धेरै पछाडि थियो। त्यसै गर्दाखेरि ऱ्याङ्किङमा नभएर क्रिकेट भनेको it's one ball and one game है, we have to fight until the end। त्यसै कारणले गर्दा नेपालले पनि कुवैत र जापानलाई हल्का रूपमा लिनु हुँदैन, एउटा स्ट्रङ टिम उतार्नुपर्छ भन्ने मलाई लाग्छ। र यसै T20 प्रतियोगितालाई टार्गेट गरेर नेपालका प्रशिक्षक स्टुवर्ट लले चाहिँ क्लोज क्याम्प बोलाएको छ। क्लोज क्याम्पमा जम्मा 30जना प्लेयरहरू पर्न गएको छ। म त्यो प्लेयरहरूको नामहरू यहाँ वाचन गर्न गइरहेको छु, जसमा रोहित पौडेलको क्याप्टनीमा कुशल भुर्तेल, अनिल शाह, आसिफ शेख, भीम सार्की, गुलसन झा, उपेश सिंह, बसिर अहमद, साहब आलम, किरण ठगुना, युवराज खत्री, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, आरिफ शेख, नन्दन यादव, करण केसी, सोमपाल कामी, रिजन ढकाल, प्रतीश जीसी, ललित नारायण राजवंशी, सागर ढकाल, सन्दीप लामिछाने, आकाश चन्द, विवेक यादव, मोहम्मद आदिल आलम, पवन सराफ, सन्दीप जोरा, शेर मल्ल, शुभ कंसाकार, अर्जुन घरती र लोकेश बम रहेको छ। सो यी 30 जना प्लेयरहरू चाहिँ नेपालका कोच स्टुवर्ट लले क्लोज क्याम्पमा बोलाएको छ र यो 30 जना क्लोज क्याम्पपछि फेरि 15 क्लोज क्याम्पमा झर्नेछ। यो 15मा चाहिँ को को पर्छ, कृपया तपाईँहरूको विचारहरू कमेन्ट गरिदिनु होला, तपाईँहरूको विचारहरू लेखिदिनु होला। त्यति भन्दै च्यानललाई हेरिदिनु भयो, नमस्कार, धन्यवाद। तल भइरहेको सब्सक्राइब बटनलाई गएर थिचिदिनु होला र लाइक, सेयर, कमेन्ट सबै गरिदिनु होला। फेरि फेरि यस्तो स्पोर्ट्ससँग सम्बन्धित कुराहरू म ल्याउने छु। क्रिकेट, फुटबल, नेपालसँग सम्बन्धित जुन स्पोर्ट त्यसलाई म ल्याउने प्रयास गर्नेछु। हस्त, धन्यवाद। Thank you so much for watching my channels.